नमस्कार। आज 2078 असोज 13 गतेका दिन गोरखापत्रमा प्रकाशित वस्तुगत खण्ड अन्तर्गतका सामान्य ज्ञानहरू लिएर आएको छु। अब यी प्रश्न उत्तरहरू अत्यन्त महत्त्वपूर्ण हुने गर्दछन् लोकसेवा तयारीका लागि। प्रश्न नम्बर 1, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? भदौ 20 गते। मानव बेचबिखन मुक्त समाज हाम्रो प्रतिबद्धता, सबैको प्रयास र ऐक्यबद्धता भन्ने नाराका साथ 2078 भदौ 20 मा यो दिवस मनाइएको। सन् 2002 मा काठमाडौँमा सम्पन्न 13औं सार्क शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई विक्रमसम्म 2063 भदौ 20 गते तत्कालीन प्रतिनिधि सभाबाट अनुमोदन गरेको दिनलाई स्मरण गर्दै हरेक वर्ष भदौ 20 गतेलाई मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसका रूपमा मनाउन थालिएको। युरोपकै पहिलो महिला बहुमत संसदयुक्त मुलुक कुन हो? संसदमा चाहिँ महिलाको बहुमत भएको मुलुक यो चाहिँ पहिलो हो, नभए यस्तो घटना योभन्दा पहिला भएको थिएन। युरोपकै पहिलो महिला बहुमत संसदयुक्त मुलुक कुन हो? आइसल्यान्ड हो। हालै सम्पन्न निर्वाचनमा कुल 63 सिटमध्ये 33 अर्थात् 52% सिटमा महिला निर्वाचित भएका छन्। सन् 2017 को निर्वाचनको तुलनामा महिलाले 9वटा बढी सिट जितेर नयाँ कीर्तिमान कायम गरेको हुन्। यसको राष्ट्रहरू याद गर्नुहोला, राष्ट्र याद गर्नुहोला, आइसल्यान्ड है, आइसल्यान्ड। विक्रम सम्वत 2078 को संविधान दिवसका अवसरमा नेपालको सबैभन्दा ठूलो मान पदवी नेपाल रत्न कसलाई प्रदान गर्ने घोषणा गरियो? यो पदवीबाट चाहिँ नेपालमा प्रदान गरिने मान पदवीमा सबैभन्दा ठूलो मान पदवी कुन हो भनेर पनि प्रश्न आउने गर्दछ। त्यही भएर यसलाई विशेष ख्याल गर्नुहोला हजुरहरूले। नेपाल रत्न चाहिँ कसले पायो भन्दाखेरि पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई प्रदान गरिएको छ। यसै गरी मन्त्री परिषदका पूर्व अध्यक्ष स्वर्गीय सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्र गौरव मान पदवी प्रदान गरिएको छ। यो राष्ट्र गौरव चाहिँ फेरि दोस्रो क्रममा आउँछ। पहिलो क्रममा नेपाल रत्न, दोस्रो क्रममा चाहिँ राष्ट्र गौरव। यो लोकसेवा तयारी गर्ने साथीहरूको लागि यो मान पदवी पहिलो दोस्रो अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। त्यही भएर हजुरहरूले विशेष ख्याल गरेर पढ्नुहोला। नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? 2076 जेठ 6 गते, 76 जेठ 6 गते, 6 6 आएको छ, यसरी कण्ठ पार्नुहोला। डिजिटल पूर्वाधार समृद्धिको आधार, डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छी कहाँबाट सुरुवात गरिएको भन्दाखेरि धादिङको गल्छीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविड्थ प्रदान गर्न सकिने। युरोपेली आयोगको अध्यक्षमा चयन हुने पहिलो महिला को हुन्? यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। युरोपेली आयोगको अध्यक्षमा चयन हुने पहिलो महिला Ursula von der Leyen, Ursula von der Leyen हुन्। उनी चाहिँ जर्मनीकी हुन्। जर्मनीको रक्षा मन्त्रीको कार्यभार सम्हालेकी उर्सुला इयुको अध्यक्षमा चयन हुने पहिलो महिला। उनको कार्यकाल सन् 2019 नोभेम्बर 1 बाट सुरु भएको। इयु आयोगका अध्यक्षको कार्यकाल 5 वर्षको हुने प्रावधान रहेको। नेपालमा आम निर्वाचन दिवस, आम निर्वाचन दिवस कहिलेदेखि मनाउन थालिएको? जस्तै संविधान दिवस हैन, अब निर्वाचन दिवस, यसमा पनि आम निर्वाचन दिवस। अब नेपालमा पहिलोचोटि आम निर्वाचन कहिले भएको थियो भन्ने कुरा विशेष ख्याल गरेर सम्झनु होला। 2073 देखि चाहिँ आम निर्वाचन दिवस मनाउन थालिएको रहेछ। नेपालमा विक्रमसम्म 2015 फागुन 7 मा पहिलो आम निर्वाचन भएको सम्झना हरेक वर्ष फागुन 7 का दिन यो दिवस मनाउन थालिएको। भनेपछि 2015 फागुन 7 मा चाहिँ नेपालमा पहिलो आम निर्वाचन भएको थियो र त्यही दिनको सम्झनामा चाहिँ फागुन 7 लाई चाहिँ के गरियो भन्दाखेरि 2073 सालदेखि चाहिँ आम निर्वाचन दिवस मनाउन थालियो। विक्रमसम्म 2077 फागुन 7 मा मनाइएको पाँचौं निर्वाचन दिवसको नारा निर्वाचनमा सबै सधैँ सँगै रहेको। विक्रमसम्म 2076 मा स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, समृद्धि र सुशासन नाराका साथ यो दिवस मनाइएको। संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो। अत्यन्त महत्त्वपूर्ण छ है। संस्कृत भाषाको, अब सबै भाषाका पहिला चलचित्रहरू याद गर्नुहोला। त्यसैगरी नेपाली भाषाको पहिलो चलचित्र चाहिँ सत्य हरिश्चन्द्र हो। सत्य हरिश्चन्द्र। इन्द्र सरोवर ताल कहाँ पर्छ? यो मकवानपुर जिल्लामा रहेको इन्द्र सरोवर ताल चाहिँ मानव निर्मित सबैभन्दा ठुलो ताल हो। मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत आयोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। यसलाई चाहिँ इन्द्र सरोवर किन भनिएको भन्ने कुरालाई पनि विशेष ख्याल गरेर पढ्नुहोला। युवराज राज्ञी इन्द्र राज्यलक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यो ताल मत्स्य पालन र पर्यटकीय दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। अब यो अर्थ आवर, अस्ति इन्टरपोलको एउटा वर्डलाई के फेमेलिया, आई फेमेलियालाई सोधेको थियो अधिकृतमा। अब अर्थ आवर भन्नाले के बुझिन्छ भनेपछि अर्थ आवर केसँग सम्बन्धित छ भनेर सोध्ने एकदम प्रबल सम्भावना भएको कारणले अर्थ आवरलाई विशेष ध्यान दिएर अध्ययन गर्नुहोला। अर्थ आवर भन्नाले के बुझिन्छ? WWF द्वारा वातावरण र पृथ्वीको संरक्षणबारे सञ्चालित अभियान हो। यो चाहिँ के हो? एउटा अभियान हो। कसले सञ्चालन गरेको छ? अर्थ आवर भन्ने अभियान कसले सञ्चालन गरेको छ भनेर पनि प्रश्न बन्न सक्छ। WWF। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पुनः कहिले निर्वाचन भएको थियो? अब यो मानव अधिकार परिषदको सदस्यमा नेपाल कहिले कहिले निर्वाचन भएको थियो, निर्वाचित भएको थियो भनेर पनि विशेष ध्यान दिएर पढ्नुहोला। यो चाहिँ सन् 2020 अक्टोबर 13 मा। नेपाल सन् 2021 देखि 23 सम्मको कार्यकालका लागि निर्वाचित भएको। यसअघि नेपाल सन् 2018 देखि 20 सम्मको कार्यकालका लागि निर्वाचित भएको थियो। यस परिषदमा एसिया प्रशान्त क्षेत्रबाट 13, अफ्रिकाबाट नै 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्यबाट 7 राष्ट्र गरी 47 सदस्य रहने प्रावधान। यस संस्थाको स्थापना सन् 2006 मार्च 15 मा भएको। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। विश्व व्यापार सङ्गठनको पहिलो महिला महानिर्देशक को हुन्? पहिलो महिला महानिर्देशक को हुन्? अघि EU को आएको थियो, अहिले के को आयो? विश्व व्यापार सङ्गठनको आयो। त्यही भएर यो महिला चाहिँ विशेष हुन्छ, त्यही भएर ध्यान दिनु होला। एन्गोजी ओकोन्जो नाइजेरिया। सन् 2021 फेब्रुअरी 15 मा नियुक्त ओकोन्जोले सन् 2021 मार्च 1 देखि कार्यभार सम्हालेकी। WTO को महानिर्देशकको कार्यभार 4 वर्षको हुने। त्यसै गरी अब 12औं प्रश्नमा 2 दिनसम्म लगातार नृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नेपाली दिदीबहिनी को हुन्? रुबिसा र एलिसा श्रेष्ठ। रुबिसा र एलिसा श्रेष्ठले चाहिँ 2 दिनसम्म निरन्तर नृत्य गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भए। असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? 1961 सेप्टेम्बर 1 देखि 6, बेलग्रेड, युगोस्लाभिया। यसको 19औं सम्मेलन सन् 2019 अक्टोबर 25 देखि 26 सम्म अजरबैजानको बाकुमा सम्पन्न भएको। हाल यस संस्थाका सदस्य राष्ट्रको सङ्ख्या 120 रहेको। त्यसैगरी 17औं पर्यवेक्षक राष्ट्र र 10 पर्यवेक्षक संस्था रहेका छन्। ब्रिक्स 13औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2021 मार्च 27मा भारतमा। ब्रिक्सको 12औं सम्मेलन सन् 2020 जुलाई 21देखि 23सम्म रुसको भिडियो कन्फरेन्सद्वारा सम्पन्न भएको। हामीले चाहिँ निरन्तर रूपमा लोकसेवाका करेन्ट एफेयर अत्यन्त महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आइरहेका छौँ। त्यसैले हाम्रो युट्युब एसएस नेपाललाई सब्सक्राइब, सेयर र बेल आइकन बजाउन नभुल्नुहोला। हामीले चाहिँ निरन्तर ल्याउने सामग्रीहरू हजुरहरूकोमा चाहिँ नोटिफिकेसन आउने हुनाले बेल आइकन बजाउन नभुल्नुहोला। कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यसले गर्दा हामीलाई थप प्रोत्साहन मिल्नेछ। प्रश्नतर्फ नै लागौँ। 15 नम्बर प्रश्न, हेनेली पासपोर्ट इन्डेक्स 2021 अनुसार शक्तिशाली पासपोर्ट सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? पासपोर्टको शक्तिशाली सूचीमा चाहिँ नेपाल 109 स्थानमा छ। विश्वकै बलियो प्रभावशाली पासपोर्ट भएका राष्ट्रहरू क्रमशः जापान हैन 193, सिङ्गापुर 192, जर्मनी, दक्षिण कोरिया 191, फिनल्यान्ड, इटाली, लक्जेमबर्ग, स्पेन 190 गन्तव्य, अस्ट्रेलिया, डेनमार्क 189 गन्तव्य। कमजोर पासपोर्टको सूचीमा रहेको राष्ट्रहरूमा अफगानिस्तान 26 गन्तव्य, इराक 28, सिरिया 29 गन्तव्य, पाकिस्तान 32 र यमन 33 गन्तव्य। एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 3। यस्ता यी अभियान जुन चाहिँ प्रदेशहरूले सञ्चालन गरेका छन्, जस्तै बेटी पढाओ बेटी बचाओ अभियान छ, त्यो चाहिँ प्रदेश नम्बर 2 ले गरिरहेछ। त्यस्तै अब विभिन्न अभियानहरू छन् जुन चाहिँ महिलासँग सम्बन्धित छन्, तिनीहरूलाई विशेष ख्याल गरेर अध्ययन गर्नुहोला। यसले हजुरहरूलाई लोकसेवामा सफलता प्राप्त गर्नका लागि सहजता प्रदान गर्नेछ। एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 3 हो। पशुपन्छीका लागि खोप उत्पादन गर्ने हेस्टर बायोसाइन्स प्रालीको स्थापना कहिले गरिएको छ? काभ्रे प्लान्चोकमा। कहाँ गरिएको छ? काभ्रे प्लान्चोकमा। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। बुल्ड ब्याक बेटर वर्ल्ड कुन देशद्वारा ल्याइएको योजना हो? अमेरिका। सन् 2021 जुन 21मा बेलायतमा भएको G7 को बैठकमा अमेरिकाले पहिलो पटक यो अवधारणा अघि सारेको। न्यून तथा मध्यम आय भएका मुलुकमा पूर्वाधारको विकास गर्ने उद्देश्यका साथ यो योजना ल्याइएको। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा सन् 2013मा सार्वजनिक गरिएको BRI belt and road इनिसिएसनको प्रतिस्पर्धी योजनाको रूपमा यो अवधारणा ल्याइएको। प्रश्न नम्बर 20, राष्ट्रसङ्घको बडापत्रमा 111 धारा रहेका छन् भने सार्कको बडापत्रमा कतिवटा धारा रहेका छन्? 10वटा। यस्ता यी धारा, बडापत्र र धारा सम्बन्धी प्रश्न उत्तर निरन्तर सोधिरहेका प्रश्नमा पर्दछन्। नेपाल र बङ्गलादेश बीच द्विपक्षीय इनर्जी कोअपरेसन सम्बन्धी समझदारी पत्र MOU मा हस्ताक्षर कहिले भएको हो? विक्रमसम्म 2075 साउन 25 गते। सम्झौता पत्रमा नेपाल र बङ्गलादेश बीच जलविद्युतमा लगानी गर्ने, दुई देशका ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटी सह सचिव स्तरीय जोइन्ट वर्किङ ग्रुप जस्ता संयन्त्र बनाउने विषय समेटेको। समझदारी पत्रमा नेपालका तर्फबाट तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुन र बङ्गलादेशका ऊर्जा राज्य मन्त्री नसरुल हमिमद्वारा हस्ताक्षर भएको। संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? 1988मा। नेपालमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय कहाँ रहेको छ? फर्पिङ, काठमाडौँमा। अपरेसन नाइटेङ्गल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सीय सेवा प्रदान गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रम। सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो? साफेबगर नगरपालिका अछाम। साफेबगर नगरपालिका अछाम। फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतिौँ कला नगरीका रूपमा घोषणा गरेको छ? 35औँ कला नगरी। इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गिट। मध्यकालमा सुदूरपश्चिममा 2200 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 2400 राज्य। गुल्मीमा पहिलोपटक पूर्ण संस्थागत प्रसुति गाउँपालिका घोषित स्थानीय तह कुन हो? मालिका गाउँपालिका 2078 असोज 7 गते घोषणा गरिएको। नेपाल सरकारको स्थानीय तह स्वास्थ्य मन्त्रालय सञ्चालन निर्देशिका बमोजिमका मापदण्ड पुरा गरे पश्चात गाउँपालिकालाई पूर्ण संस्थागत प्रसुति गाउँपालिका घोषणा गरिएको। यस गाउँपालिकाका सबै वडामा बर्थिङ सेन्टर रहेका। गोरखापत्रमा प्रकाशित विषय वस्तुगत खण्ड अन्तर्गतका सामान्य ज्ञानहरू, करेन्ट अफेयरहरू हजुर समक्ष प्रस्तुत गरेँ। यसलाई ध्यान दिएर दोहोऱ्याइ तेह्राइ हेर्नुहोला र लोकसेवामा सफल हुनका लागि यी सामग्रीहरू सहयोगी हुनेछन्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, सेयर र बेल आइकन बजाउन नभुल्नुहोला। धन्यवाद।